दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ समाचार, मनोरञ्जन र प्रविधिको एउटै सङ्गालो Kalika News Nepal YouTube channel. साथमा म छु प्रकाश गौतम। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला ताकि हामीले अपलोड गरेका नयाँ नयाँ भिडियो तुरुन्त हेर्न पाउनुहुन्छ। दर्शकबिन, तिगुन मिठो तरकारी जागीर राम्रो सरकारी हाम्रो नेपाली समाजमा भन्ने गरिन्छ। सरकारी जागीर खाए जिन्दगीभरि ढुक्कले बस्न सकिन्छ। मान्छेले सरकारी जागीर खानको लागि धेरै मेहनत गर्नुपर्छ। सरकारी जागीर खाएपछि बुढेसकालमा पेन्सन आउँछ, काम नगरी खान पाइन्छ भन्ने धारणा पनि धेरै मानिसको छ। सरकारी जागिरको लागि मान्छे मरिहत्ते गर्छन्। लोकसेवा आयोगले खोल्ने परीक्षाको फर्म हेर्ने हो भने थाहा हुन्छ सरकारी जागिरको मोह कति छ भनेर। तर सबैलाई सरकारी जागिरको मोह छ भन्न पनि सकिन्न। त्यसो त सरकारी जागिर छोडेर अन्य पेसा अँगालेका मान्छे पनि हाम्रो समाजमा देख्न पाइन्छ। त्यस्तै सरकारी जागिर छाडेर कलाकारिता पेसामा जोडिएका कलाकार पनि देख्न सक्छौँ। हो दर्शकबिन, आज हामीले सरकारी जागिर छाडेर कलाकारिता पेसामा लागेका कलाकारको बारेमा चर्चा गर्नेछौँ। त्यस्ता कलाकार को हुन् त? सबै कुरा थाहा पाउनुको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकबिन, सरकारी जागिर छाडेर कलाकारिता पेसा रोजेका मध्ये एक हुन् अर्जुन घिमिरे पाँडे। चर्चित हास्य टेली सिरियल भद्रकोलका एक मुख्य पात्र पाँडेले नेपाली सेनामा जागिर खान्थे। उति बेला सङ्कटकालको अवस्थामा आर्मीमा भर्ती भएका थिए। तत्कालीन माओवादी र सरकारी पक्षको द्वन्द्वले आर्मीको जागिर छोड्नु पर्यो। तर जागिर छोडे पनि उनलाई कलाकारिता पेसा फापेकै छ। भद्रकोलमा उनले निभाएको पाँडेको भूमिका दर्शकले एकदमै मन पराएका छन्। त्यस्तै सरकारी जागिर छोड्नेमा पर्छन् अर्का नायक करिब 3 दशक नेपाली सिनेमामा समय बिताएका धीरेन शाक्य। उनले ब्रिटिस आर्मी छोडेर कलाकारितामा लागेका हुन्। दर्शकबिन, त्यस्तै सरकारी जागिर छोड्नेमा कलाकार दीपक राज गिरी पनि पर्छन्। उनी नेपाल प्रहरीको असै थिए। असैको तालिम गर्ने क्रममा तालिम गर्न गाह्रो लागेपछि त्यहाँबाट 4 दिनमा भागेका थिए। पछिल्लो समय नेपाली चलचित्रमा एकदमै राम्रो गरेका छन्। दर्शकबिन, सरकारी जागिर छाड्नेमा अर्का हुन् इन्डियन आइडल तथा नायक प्रशान्त तामाङ। उनी पनि इन्डियन प्रहरीमा कार्यरत थिए। कि कलाकारिता छाड्नु पर्ने कि जागिर छाड्नु पर्ने भएकोले उनले कलाकारिता पेसा रोजेर जागिर छाडे। लामो समयसम्म प्रहरी सेवामा उपस्थित नभएपछि बर्खास्त गरिएको थियो। प्रशान्तले चलचित्र गोर्खा पल्टनमा आर्मीको भूमिका निभाएका छन्। त्यस्तै निर्देशक तुलसी घिमिरे पनि सरकारी जागिर छाडेर कलाकारिता पेसा अँगालेका छन्। उनी इन्डियन आर्मीमा भर्ती भएका थिए। उनको पारिवारिक पृष्ठभूमि आर्मी भएकोले उनी आर्मी भएका थिए। अहिले तुलसी घिमिरे नेपाली सिनेमामा एक सफल निर्देशकको रूपमा स्थापित भएका छन्। उनले निर्देशन गरेको फिल्म चलचित्र इतिहासमै दर्पण छायाले पहिलो पटक सिङ्गल थिएटरमा 100 दिन मनाएको थियो। दर्शकबिन, आजलाई भने यति नै। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला अनि सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला। हवस् त, अर्को नयाँ भिडियो र नयाँ सामग्रीमा फेरि भेटौँला। तपाईँको जीवन सफल र सुखमय होस्।